कोही पूर्वका छन्, कोही बुटोलमा दिएछन्, कोही कञ्चनपुर भोट दिएछन्। यहाँ बालेन्द्र शाहसँग आएर समस्या राख्छन्। उहीँ गएर कुरो राखौँ न, तँ मेयरसँग कुरा राखौँ। हामी गरिब भइयो, हामीले गरी खान पाइएन, काठमाडौँ जानु पाइएन, अब तैँले गर भनेर उहाँ गएर धर्ना दिनु पर्यो। उहाँ दिन्न नि, यहाँ बालेन शाहलाई के अरे कुरो राख्छन्। बालेन शाहलाई यहाँ भोट दिएका छन् यिनीहरूले।
तर यसो भन्छन् जानकारी नदिकन भत्कायो भन्छन् यो अहिले दिदीहरूले।
जनघर त 35 दिन के अरे वडामा दिएछ, जहाँ यिनले कर दिएछन् त्यहाँ गएर यिनले कराउनु पर्यो। तैँले कर लिने बेला तैँले कर लिन्छस्, अहिले जानकारी बेला हामीलाई दिएनस् भनेर उसको गलत समात्नु पर्यो, बालेन शाहको समात्ने। यो अत्यन्तै राम्रो कुरो हो। यो राजनीतिक दलको उपजले गर्दाखेरि यो सङ्कट पैदा गरेका हुन्, तर देशमा न्याय भनेको छैन। मिटर ब्याज लिएर अहिले हामी एमाले बाहेक बाहिरको मान्छे गएर चौकीमा उजुर गर्ने भने लाग्दैन। एमालेको झन्डा माओवादीको झन्डा लगाए पुलिसले सुन्छ, स्वतन्त्रको मान्छे जाने भने पुलिसले सुन्दैन। हेर्नुहोस्, 85 लाखमा दुईवटा घर लिएको थिएँ, मिटर ब्याजले गर्दा 1 करोड 75 लाख रुपियाँ ऋण तिरेर म सडकमा हिँडेको छु, म हाँसेर हिँडेको छु, तर न्याय छैन यहाँ। तर म ढुक्क भन्छु, तर दुःख पऱ्यो भनेर सबैसँग आँसु चुहाउने त होइन, पानी खाएर बाँच्नुपर्छ। यो देशको कानुनै छ नि त, के गर्ने? अनि भ्रष्ट नेताहरूले गर्दा यहाँ यो कबाडी खाना जस्तो बनाएको थियो, अब यसलाई हराभरा बनाएर विदेशी आउँदा पनि यहाँ राम्रो सिस्टम रहेछ, फोहोर रहन्छ भन्ने एउटा राम्रो किसिमको सुरुवात भएको छ। यसलाई हमा ह मिलाउनुपर्छ। बिगारेको यिनी तीन पार्टीका नेताहरूले गर्दा हो। अहिले बालेन शाहले के अरे सुरुवातमा के अरे एउटा जग बसाल्नु भएको छ, एकदम राम्रो छ। हेर्नुहोस्, यस्ता भोगा तिर्खा त म 1 करोड 75 लाख रुपियाँले ऋण तिर्न पुगेन, अहिले बाटो हिँडेर हाँसेर हिँडेको छु। मेरो समस्या कसले बुझ्ने तपाईँको? यो अत्यन्तै राम्रो कुरो हो। यो राजनीतिक दलको उपजले गर्दाखेरि यो सङ्कट पैदा गरेका हुन्, तर देशमा न्याय भनेको छैन। मिटर ब्याज लिएर अहिले हामी एमाले बाहेक बाहिरको मान्छे गएर चौकीमा उजुर गर्ने भने लाग्दैन। एमालेको झन्डा माओवादीको झन्डा लगाए पुलिसले सुन्छ, स्वतन्त्रको मान्छे जाने भने पुलिसले सुन्दैन। हेर्नुहोस्, यस्तो विकेन्द्रीकरण गरेका छन्। अहिले बालेन शाहले थोरै भए पनि सुरुवात गरेका छन्। यहाँ चाहियो भने बालेन शाहसँग जाने, हामी के अरे स्वतन्त्र मान्छेहरू एकजुट भएर यिनी राजनीति दलको विपक्षमा हामी के अरे उभिएर एउटा नयाँ सोचको विचार बनाएर हामी अगाडि बढ्नुपर्छ। एकदम हराभरा स्वच्छ हुनुपर्छ। काठमाडौँ यो देशैभरि के अरे अतिक्रमण भएको छ, यहाँ मात्रै होइन, यो नेपाल अधिराज्य भरि हटाउनुपर्छ। हेर्नुहोस्,
तर यसो पसलेहरूले हामीले गरे खाने बाटो नै बन्द गरिदियो भन्ने टाइपको कुरा आएको छ।
अब गरी खाने कुरा गर्छन्। मेरो रूपन्देहीमा के अरे 85 लाखमा दुईवटा घर लिएको थिएँ, मिटर ब्याजले गर्दा 1 करोड 75 लाख रुपियाँ ऋण तिरेर म सडकमा हिँडेको छु, म हाँसेर हिँडेको छु, तर न्याय छैन यहाँ। तर म ढुक्क भन्छु, तर दुःख पऱ्यो भनेर सबैसँग आँसु चुहाउने त होइन, पानी खाएर बाँच्नुपर्छ। यो देशको कानुनै छ नि त, के गर्ने? भोट दिने बेला एमाले र काङ्ग्रेसलाई माओवादीलाई दिने, अहिले बालेन्द्र शाहसँग कुरा राखेर हुन्छ, बालेन्द्र शाहसँग हातमा हात मिलाएर हिँड्ने, उनको समस्या समाधान हुन्छ। दिने बेला माओवादीलाई र एमालेलाई काङ्ग्रेसलाई दिने, कोही पूर्वका छन्, कोही बुटोलमा दिएछन्, कोही कञ्चनपुर भोट दिएछन्। यहाँ बालेन्द्र शाहसँग आएर समस्या राख्छन्। उहीँ गएर कुरो राखौँ न, भोट दिने बेला यिनले कहाँ दिए? कञ्चनपुरमा मेयर उठेको छ, उसले समाधान गर्छु भनेर उसले भोट लिएको छ, त्यो मेयरसँग कुरा राखौँ। हामी गरिब भइयो, हामीले गरी खान पाइएन, काठमाडौँ जानु पाइएन, अब तैँले गर भनेर उहाँ गएर धर्ना दिनु पर्यो। उहाँ दिन्न नि, यहाँ बालेन शाहलाई के अरे कुरो राख्छन्। बालेन शाहलाई यहाँ भोट दिएका छन् यिनीहरूले।
होइन, अब यसो हो, नेपाली भएपछि बिजनेस त जहाँ पनि गर्न पाउँछ होइन।
हाम्रो अधिकार त के अरे म रूपन्देहीमा मैले भोट दिएको छु, मेरो मतदाता छ, मैले त कुरो उहाँको मेयरसँग समात्नु पऱ्यो नि। हामीलाई सरकारले मेयर दिएको छ, सांसद दिएको छ, त्यसलाई घचघचाउनु पऱ्यो। भोट दिने बेला एमाले काङ्ग्रेस माओवादी भनेर भोट दिने, अहिले स्वतन्त्र बालेन शाहलाई अनि चुतिया बनाउने काम गर्ने। बालेन शाहसँग काँधमा काँध मिलाम सबै समाधान हुन्छ तपाईँको। स्वच्छ मनले बोल्नु पऱ्यो।
तर यसो भन्छन् जानकारी नदिकन भत्कायो भन्छन् यो अहिले दिदीहरूले।
जनघर त 35 दिन के अरे वडामा दिएछ, जहाँ यिनले कर दिएछन् त्यहाँ गएर यिनले कराउनु पऱ्यो। तैँले कर लिने बेला तैँले कर लिन्छस्, अहिले जानकारी बेला हामीलाई दिएनस् भनेर उसको गलत समात्नु पऱ्यो, बालेन शाहको समात्ने। यिनले जहाँ गएर भाडा तिर्छन् त्यहीँ गएर कुरो राख्नु पऱ्यो। भाडा लिने बेला महिना महिना खुसी खुसी लिने, अहिले यिनी बेला हटाउने बेला हटायो भने हामीले जानकारी पाइएन भने भाडा कहाँ दिन्छन् यिनीहरूले? जहाँ भाडा दिन्छन् त्यहीँ कुरो राख्नु पऱ्यो।
त्यसो भए यो काम गर्दा अब के हुन्छ काठमाडौँमा?
काठमाडौँमा यो स्वच्छ हुन्छ, तर यिनी भ्रष्ट नेताहरूले गर्दा यहाँ यो कबाडी खाना जस्तो बनाएको थियो, अब यसलाई हराभरा बनाएर विदेशी आउँदा पनि यहाँ राम्रो सिस्टम रहेछ, फोहोर रहन्छ भन्ने एउटा राम्रो किसिमको सुरुवात भएको छ। यसलाई हमा ह मिलाउनुपर्छ। यो सबै यो बिगारेको यिनी तीन पार्टीका नेताहरूले गर्दा हो। अहिले बालेन शाहले के अरे सुरुवातमा के अरे एउटा जग बसाल्नु भएको छ, एकदम राम्रो छ। हेर्नुहोस्, यस्ता भोगा तिर्खा त म 1 करोड 75 लाख रुपियाँले ऋण तिर्न पुगेन, अहिले बाटो हिँडेर हाँसेर हिँडेको छु। मेरो समस्या कसले बुझ्ने तपाईँको? 3जना कामदार राखेको थिएँ, एउटा गाडी थियो, दिनमा 20 क्विन्टल मैले माल बेच्थेँ। 40जना किसानको तरकारी खरिद्ने मान्छे, 40जना किसानको तरकारी खरिदे कति राहत भएको हुन्थ्यो।
मैले 1 करोड मान्छेलाई तरकारी बेचेको छु, तर मेरो सुनाइ कहीँ छैन। रूपन्देहीका मिडियाहरूले पनि सुनेनन्, कहीँ पनि सुनेनन्, पुलिसमा गएर नि सुनिएन, सबै मिले। हेर्नुहोस्, यो नपढेको मान्छेले करोडको कारोबार गरेर यसले के अरे अमेरिकाको पैसा यहाँ कमायो भनेर मलाई मिटर ब्याजमा गरेर 1 करोड 75 लाख रुपियाँमा ऋण देखाइयो मेरो बुढीलाई। न तमसुक छ न केही छ। पहिला 80 लाख ऋण भने, अनि 1 करोड भने, अनि 1 करोड 75 लाख भने, अब यो संसारमा केही रहन्छ भनेपछि म पहेँला कपडा लगाएर खुल्ला रूपमा म हिँडेको हेर्नुहोस्, मैले स्वतन्त्र भएर बोलेको छु। आज कोही सुनेको छैन, जे गर्छ यही मिडियाले गर्छ, अरू कोही सुन्नेवाला छैनन्। यदि हामी स्वतन्त्र भएर चौकीमा जाने भने चौकीले तेरो बुढीले किन कारबार दिए त्यसरी? अनि मैले भने किन नदिने, राष्ट्रपति भएको छ त राष्ट्रपतिलाई शासन दिनुहुन्छ र बुढीले कारबार दिनु हुँदैन भन्दाखेरि चौकीमा मिलोमतो भएर के अरे धज्जी उडाइयो। तर नेपालमा कानुन छैन, तर राजतन्त्र ल्याउनुपर्छ। बालेन शाह जस्तो मान्छे उठेर हामी स्वतन्त्र भएर हामीले उठाौँ, हाम्रा दुःख सुख हामीले राखौँ, हामी एकजुट भएर जो पीडित भएर हामी एक पक्षमा हामी हुने भने हाम्रो न्याय हुन्छ। आज बेरोजगार भएर सबै झोला बोकेर के अरे विदेशको यात्रा हिँडिरहेछन्, के अरे यस्तो गरिरहेछन्। यिनीहरूले नचाहिने नचाहिने सुरुङ मार्ग गर्छन्। किसानलाई फ्रीमा बीज, फ्रीमा बिउ बिजन र निःशुल्क ब्याज दिनुपर्छ। यिनीहरूले निर्ब्याजमा पैसा दियो भने बल्ल कृषि गर्छ। कृषि गर्ने मान्छे भगवान् हो। हेर्नुहोस्, आज
होइन सर, अनि तर यो भत्काउने काम होइन, भत्काएर मात्र राख्छ, बनाउने काम हुँदैन। यो ग्रुप बन्छ काठमाडौँ, अब ग्रुप बन्छन् भन्ने आएको छ नि त कुरा, के छ त्यसमा विचार?
यसमा
जस्तै महेश बस्नेतले हिजो नै के भन्यो भने त्यो भत्काउने काम मात्र भयो, यो काठमाडौँमा अब बस्ने लायक नै हुँदैन भन्ने टाइपको कुरा गर्नुभएको छ।
त्यो त भन्छन्, जो पार्टीका झोलेकर्ता कार्यकर्ता छन्, जो चाटेका छन्, उनले झुटा कुरो बाहेक के अरे सच्चा कुरो कहिले पनि बोल्न जान्दैनन्। जसले के अरे घुस सरकारी राजस्वको जसले चाटे छैन उसले निष्पक्ष बोल्छ, जसले चाटेको मान्छेले पार्टीको झोलेको कार्यकर्तालाई बचाउनलाई मात्रै बोल्छ। उसले जो स्वच्छ काम गर्नलाई खोजिन्छ भने त्यसको सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, एउटाले कसैले पानी बाँडेको छ भने तैँले किन पानी बाँड्यो भनेर भन्छ भने त्यो विरोध हो। हेर्नुहोस्, पानी खाने भनेको अमृत छ, सबैलाई कल्याण हुन्छ, यो कल्याणको काम भइरहेछ,
ए त्यसो भए हजुरको विचारमा यो धेरै राम्रो काम हो,
एकदम धेरै राम्रो। अहिलेबाट सुरु भयो भने पछिल्लो पिँढीले नेपालमा केही त भएर रहेछ नि, अतिक्रमण भएर रहेछ भने जान्ने भयो। आज 10 जना व्यापारी छन्, भोलि 100 जना व्यापारी होलान्। बाटा यिनीहरूले के भन्छन्, यो देशमा त खानु नै रहन्छ क्या, बाटामा व्यापार गर्दो रहेछन्, हिँड्न नि पाइएन भन्दैन। अनि यिनै जनताले विरोध गर्छन्, आज खान पाइएन अरे। म 2 करोडको मालिक मान्छे यसरी बाटा हिँडेर अहिले हाँसेर बोलिरहेको छु, को भोको रहन्छ, पानी खाएर बस्छ, यो देशमा खानु नै छैन।
तर यो काम अलिक ढिलो भएन हजुरले लाग्दैन यो काम?
ए ढिलो भयो। ल म सटरमा बसेँ, यो सटरको भाडा कति हो भने रातमा 25,000 बनाइन्छ, कागजमा 5,000को भाडा तोकिएको छ। यही कारणले गर्दा अतिक्रमण भयो। यो फेस टु फेस हिजो के अरे भाडामा दिने बेला यसरी भाडामा दिन लागिएछ भने पत्रिकामा आउट गरेर दिएका, त्यो बेला पनि विरोध गर्ने थियो। त्यो बेला त खुसुक्क गरियो, अहिले खुसुक्क गरेको काम अहिले भत्काउँदाखेरि विरोध हुन्छ। को भएको छ तपाईँको?
होइन, तर यो काम पहिला पनि गर्न सक्थ्यो नि त, अरू राजनैतिक दलहरूले पनि गर्न सक्थ्यो नि, किन भएन सर?
ए अरू राजनीतिक दलको कुराहरू हुन्छ नि, यो काठ मात्रै होइन। रूपन्देहीमा तपाईँको 100 बिघा जग्गा अतिक्रमण छ। म एमालेको भएर 10 धुर जग्गामा बसेँ, मैले 5 गट्ठा फाँडेँ भने उसलाई छुट भयो, अनि काङ्ग्रेसले फाँड्यो भने उसलाई छुट भयो। अहिले हाइवेको जग्गा 1 करोड पर्ने जग्गा के अरे 10 धुरमा बसेर एक एक बिघा जग्गा फाँडेका छन्। त्यहाँ गएर हेर्नुहोस् त, मन तर स्वच्छ व्यक्तिको मन रुन्छ तपाईँको। त्यहाँ अहिले जग्गा फाँडेर बसेका मान्छेले नथुक भन्छ। त्यो हाम्रो सरकारी सम्पत्तिमा हामीले थुक्न पाइएको छैन। हेर्नुहोस्, हाइवेको जग्गा फाँडेर खाएका छन्। यहाँ विडम्बना यति मात्रै हो र।
सर अनि बालेन शाहले अब अरू के गरिदिए काठमाडौँ राम्रो हुन्थ्यो भन्ने हजुरलाई लाग्छ?
बालेन शाहले गर्नुपर्ने कुरा मैले स्वच्छ भन्छु तपाईँलाई। यहाँ 75 जिल्लाबाट आउने मान्छेहरू कोही गाडी गिरा हुन्छ, 2 दिनमा काम बन्ला भनेको 10 दिन लाएर बिखर्ची भएर बाटा बसिरहेछन्। ठाउँ ठाउँमा 10 किलोमिटरमा एउटा आश्रम बनाइदिने, त्यसमा 10 रुपियाँ टिकट लाएर सुत्ने, खानेको बन्दोबस्त गरिदियो भने बाहिरबाट आएका पब्लिकहरू 1000-1200 रुपियाँमा पीडित हुने थिएनन्। काठमाडौँमा 4-5वटा के अरे आश्रमको एकदम जरुरी छ तपाईँको। कति मानसिक रोगी भएका यिनी छन्, कति म घर नभएको जस्तो हिँडेको छु, त्यो पार्टीमा गएर सुतेर के अरे पानी खान पाए पनि एकदम राम्रो हुन्छ। एउटा टोइलेट, एउटा नुहाउने धुवाउने, एउटा के अरे नगरपालिकाको गार्ड भएर तिमीहरूले फोहोर नगरेर आरामसँग बस। काठमाडौँवासीले धर्म गर्नुपर्छ भने यो पार्टीमा गएर यिनी गरिबलाई खिलाओ भनेर भनेदेखि यही नै हुन्छ सहरको कल्याण, अरू अब केही छैन। अब गरिबी बढ्दै गएर पार्टीमा सुत्ने बाहेक अरू केही उपाय छैन तपाईँको। हेर्नुहोस्, 10-12वटा आश्रम बनाउनुपर्छ। आश्रम बनाएर त्यहाँ सुत्ने, टोइलेट गर्ने, नुहाउने, त्यस्तो भइदियो भने 7 दिनको एकचोटि खाए पनि मान्छे बाँच्न सक्छ। मैले यो काठमाडौँको घुमेर सबै अनुगमन गरेँ, बाटा बाटा गएर सबै पसारिएका छन्, सुतेका छन्। पछि पानी नपर्दा त ठिकै छ, पानी पर्दा तिनी कहाँ जाने बिचरा।
एउटा होटलमा गयो भने 600-700 रुपियाँ हुन्छन्। एक दिनमा मेन पावरमा काम बन्ला भनेर आयो, 7 दिन लाग्छ, पैसा छितेर बाटामा लर्खरिएका हुन्छ, तिनी कहाँ सुत्ने? तिनको लागि 5वटा आश्रम जान्छ। बालेन शाहले यही मेरो रामबहादुर गौडेल यही च्यानलको माध्यमबाट भनेको छु, पहिला प्रथम काठमाडौँमा आश्रमको जरुरी छ। बाहिरबाट आएका मान्छे त्यहाँ गएर सुत्न पाइन्छ भनेपछि सुत्छन्, नुहाउँछन्, धुवाउँछन्, आफ्नो कामहरूलाई मेन पावरमा जान्छन्, अनि आएर फेरि त्यहीँ सुत्छन्। उनको के अरे धेरै राहत हुन्छ। हेर्नुहोस्, मेरो भन्नु यही छ, सुरुवात भनेको आश्रम पहिला।
अनि यो राम्रो काम गर्दाखेरि बालेनलाई धेरै सुरक्षाको चुनौती छ भन्ने कुरा होला, अनि के छ त्यो विचार?
इन्डियामा 25 वर्ष अतिक्रमण भएको अहिले योगीजीले हटाएर करोडौँ रुपियाँ के अरे राजस्वमा हालेर गरिब योजना अनुसार गरिबलाई के अरे झुपडा बनाउने भनेर उ गरिरहेछन्। के अरे हटाउनु पर्छ तपाईँको। एक दिन एकदम राम्रो कुरा छ। बालेन्द्र शाहलाई सबैको सपोर्ट भएर एउटा आफूले के अरे अथवा भेट्न पाइन्छ अथवा कागजमा यस्तो गर्नुहोस् बालेन शाह भनेर एउटा सपोर्ट दिनुपर्छ। हेर्नुहोस्, सपोर्टको जरुरी हुन्छ। जति मान्छे बुद्धिजीवी हो भने एउटा न एउटा कमी हुन्छ। मेरो भन्नु यही छ। हेर्नुहोस्, अब त्यसैमा धन्यवाद, केही बिरामीमा माफी दिनु होला।
ल धन्यवाद है। ल धन्यवाद।
जय नेपाल।